प्रयोग गरिने अर्धस्वचालित हतियारबाट 81 राउन्ड गोली र 165 राउन्ड हवाई फायर गरिएको भनिएको छ। युद्धको बेलाको जस्तो स्थिति थियो। अश्रु ग्यास पनि देखाइएको भन्दा धेरै नै मात्रामा हानिएको भनिएको छ। अर्थात् प्रष्ट छ, सरकारले चाहिने भन्दा बढी बल प्रयोग गरेको थियो, सरकारको नियत फरक थियो। यही कारण हुनसक्छ सरकारले जाँचबुझ आयोग गठन गर्न आनाकानी गरिरहेको छ। सही छानबिन हुने हो भने कतिको जागिर र कतिको राजनीति सिद्धिने हो यो घटनाले थाहा छैन। यो अन्तर्राष्ट्रियकरण हुन सक्ने सम्भावना ज्यादै बलियो छ। आउने दिनमा पनि यस्ता विरोधका कार्यक्रमहरू हुनेछन्। यो संविधानले नै दिएको अधिकार हो। विरोध प्रदर्शन शान्तिपूर्ण जसले पनि गर्न पाउँछ। भेला हुने मान्छेको अधिकार हो, संवैधानिक अधिकार। सरकारको गलत कामको विरोध जसले पनि गर्न पाउँछ। तर यो सँगसँगै यो पनि आशा गरौँ कि अबका दिनमा यस्ता आन्दोलनहरू र आन्दोलनकारीहरू संयमित हुनेछन्, तोडफोड गर्ने छैनन्, लुटपाट हुने छैन। अनि त्योभन्दा पनि बढी सरकारले अभिभावकको भूमिका निर्वाह गरोस्। सरकार एउटा पार्टीको पेवा हुँदैन, सबै जनताको हो भन्ने अनुभूति दियोस् सरकारले। बलेको आगोमा झन् तेल नखन्याओस् सरकारले। मिडिया बायस नहुन्, सत्य बोल्ने हिम्मत गरून्। सत्य बोल्नको लागि सत्य मात्रै बोल्दै हुन्छ, लुकाउनु पर्यो भने धेरै तिकडम गर्नुपर्छ। आफैले खोजुन्, अरूको मुख ताकेर नबसुन् मिडियाले। सामाजिक सञ्जाल पनि घृणा पोख्ने ठाउँ नहोस्, डम्पिङ साइट नहोस्। यो घटनाको निष्पक्ष न्यायिक छानबिन होस्, दोषी जोसुकै होस् त्यो उम्किन नपाओस्, कारवाही होस्। कानुन र न्याय सबैको लागि बराबर हो, सबैले न्याय पाउँछन् भन्ने अनुभूति कम्तीमा जनताले गर्न पाउन्। अब मेरो कुरा गर्नुहुन्छ भने फ्रेङ्कली मलाई यो बारेमा भिडियो बनाउन मन थिएन। यो बारेमा मात्रै होइन, अब यस पछाडि भिडियो नै बनाउन बन्द गर्नुपर्छ कि भन्नेसम्म म मुड पुगिसकेको थिएँ मेरो। मैले मेरो सोसियल मिडियामा पनि लेखेको थिएँ, जति पटक मैले यो बारेमा भिडियो बनाउनु पर्यो भनेर क्लिप एनालाइसिस गर्न थाल्थेँ त्यति पटक मेरो प्रेसर बढेर आउँथ्यो। मान्छे मरेको छ, घाइते भएका छन्, मान्छेहरूलाई त्योभन्दा बढी राजनीतिले छोडेको छैन। मान्छेको ज्यानभन्दा राजनीति ठुलो देखिन्थ्यो, फ्रस्ट्रेसन थियो मलाई। तर पनि सम्हालेर यो भिडियो बनाएको छु। आजको यो भिडियो त सिद्धियो, तर बहस र प्रश्नहरू सिद्धिएका छैनन् र सिद्धिनु पनि हुँदैन, झन् बढेर गएका छन्। जबसम्म यसको न्यायिक छानबिन हुँदैन र सत्य तथ्य बाहिर आउँदैन, दोषीलाई कारवाही हुँदैन, तबसम्म यो बहस जारी राख्नुपर्छ। थाहा छैन यो केस कहाँसम्म पुग्छ, थाहा छैन अझै कतिको रगत बगेपछि मात्रै मानिसहरूको चेत खुल्ने हो। यो बारेमा तपाईँहरूको विचार के छ त्यो पनि तल लेख्नुहोला। संयमित र गाली गलोज नगरिकन लेख्नुहोला। अनि मोस्ट इम्पोर्टेन्टली सत्यको पक्षमा बोल्न नछोड्नुहोला। धन्यवाद।